हाई एभ्रिवान अनि नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अहिले चाहिँ बिहानको 9:30 बज्यो। म चाहिँ बारीमा नास्ता लगेर जाँदैछु अनि भाइले जोत्दै हुनुहुन्छ कि हाम्रो बारी, त्यही भएर मैले चाहिँ भाइको लागि नास्ता लगेर जानु लागेको छु। नास्ता लग्ने अलि लेट भयो जस्तो लागिरहेको छ, के गर्दा गर्दा ढिलो भएको, बिचरा भोक लागिसक्यो होला यतिखेरसम्म चाहिँ। भोक भन्नाले पनि तिर्खा लागिसक्यो होला सायद, किनभने त्यो ट्र्याक्टर लगाउँदाखेरि अलि बल पर्छ नि, त्यही भएर मैले चाहिँ छिटो छिटो नास्ता लगिदिँदैछु। हिजो चाहिँ एकदमै पानी परेको थियो, आज चाहिँ मौसम खुलिसकेको छ, घाम लागेको छ आज चाहिँ।
भाइले चाहिँ आफ्नै पारामा जोतिराख्नु भएको छ। अनि उतातिरको भुइँ यस्तो छ अनि यति धेरै जोतिसक्नु भएको रहेछ भाइले।
भाइ चाहिँ आफ्नो काममा बिजी हुनुहुन्छ, मैले बोलाएको सुनिराख्नु भएको छैन, किनभने भाइले चाहिँ कानमा इयरफोन लगाउनु भएको रहेछ। अब मेरो फेरि त्यहाँ नन्डे भाइ हुनुहुन्छ के, नन्डे भाइ भनेर फेरि बिहा भएको भनेर नसोच्नु होला मलाई। हाम्रो मगर भाषामा चाहिँ मामाको छोरीलाई आफूभन्दा ठुलो छ भनेपछि के अरे भाउजू भन्छन्। अनि यिनको भन्ने आयो सरी, यहाँको बुढी चाहिँ मेरो फुपूको खाजूको छोरी हो नि, अनि तिमीले चाहिँ मलाई भाउजू भन्छन्, त्यही भएर यहाँ चाहिँ मेरो नन्डे भाइ हुनुहुन्छ। अब मैले कसरी यहाँलाई ढुङ्गाले हान्नु, कसरी उ गर्नु जान्नु, भाइलाई अब म कसरी बोलाउनु, भाइले चाहिँ कानमा इयरफोन लगाउनु छ, मलाई हेर्दै हेर्नु छैन, आफ्नै तालमा काम जोतिराख्नु भएको छ।
नास्तामा छ म्यागी, रोटी, सिमी आलुको तरकारी अनि चिया छ। मम्मी पनि यतैतिर आउनु भएको थियो बाख्रा चराउन, अनि मम्मीलाई चाहिँ मैले नास्ता खान तल बोलाएको थिएँ। मम्मीको पछि पछि आएर बाख्राहरू हेर्नु न, यस्तो छ टाढो।
यसले पानी खाएको हेर्नु न, सेम मान्छेले पानी खाएको जस्तै खान्छ। पानी चाहिँ एकदमै गदर आउँछ, त्यही भएर मैले चाहिँ यो कपडाले यसको मुख बाँधेर पानीले छानेर चाहिँ भाँडा पखाल्छु, किनभने पानी चाहिँ उता खोलादेखि आउँछ नि, त्यही भएर एकदमै गदर आउँछ कि यो पानी, त्यही भएर यसलाई चाहिँ म छानिदिन्छु। मैले चाहिँ भाँडा माझिसकेँ, अब चाहिँ छिट्टो छिट्टो घर गएर अरू अरू काम पनि छ, छिटो गर्नुपर्छ। म चाहिँ टमाटरमा मल हाल्न आएको थिएँ, अनि मल अलिकति रहेको थियो नि अस्ति नै हाल्नु पर्ने, अनि त्यो मल हालेर चाहिँ अब खाना पकाउन जाँदैछु। अहिले चाहिँ 12 बज्यो, तर 12 बजे पनि त्यस्तो तन्तलाट कुर चाहिँ घाम चाहिँ लागेको छैन है, किनभने हिजो पानी बेसरी पऱ्यो नि, त्यही भएर सिप्लो छ यतातिर चाहिँ। अहिले चाहिँ 4 बजिसक्यो। हामी चाहिँ खानासाना खाएर एकछिन आराम गरेर बाबा चाहिँ खोला जानुभयो, मम्मी चाहिँ तल खेतमा जानुभएको छ। अनि म चाहिँ आएको छु कपडा उठाउन। कपडा उठाउन आएको छु म चाहिँ, किनभने चाहिँ पानी पर्ला पर्ला जस्तो गरेको छ। आजभोलि धेरै दिन भइसक्यो हाम्रो यतातिर चाहिँ पानी पर्ने अनि यस्तो मौसम बिग्रेको चाहिँ, मौसम चाहिँ कालो भएको छ। अहिले चाहिँ म जाँदैछु आफ्नो ड्युटीमा। मेरो ड्युटी भनेको पानी भर्न जाँदैछु। सधैँ भर्नुहुन्छ मेरो यो चाहिँ, दिनमा 2-3 पल्ट जहिले पनि भर्छु। अनि मैले चाहिँ अहिले ठुलो टिका लगाएको छु कि कस्तो देखेको छ, सायद मलाई लाग्छ सुहाएकै छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने चाहिँ मैले आफूले आफूले थाहा पाइहाल्छु कि मैले के लगाउँदाखेरि कस्तो सुहाउँछ के सुहाउन्न भनेर चाहिँ। Not bad है, राम्रै देखेको छ। यो टिका चाहिँ मैले उहाँ हिमाचलदेखि ल्याएको थिएँ, रामपुरको मेलादेखि चाहिँ ल्याएको थिएँ। नराम्रो देखिन्छ कि जस्तो लागेको थियो, तर क्यामेरामा चाहिँ राम्रो देखेको छ। यो फुल चाहिँ क्या मजाले फुलेको छ, तर यो चाहिँ झार हो है, यो चाहिँ घाँस हो। यो घाँसको फुल चाहिँ कस्तो मजाले फुलेको छ। उल्टो।
बज्यो, तर मौसम एकदमै अँध्यारो गरिसकेको छ, अलिअलि एउटा एउटा छिटा परेको छ। अनि मेरो काम चाहिँ अहिले खेतमा के छ भनेपछि सिमला लगाउने रे। अनि त्यही भएर चाहिँ हिजो गराएको यस्तो खाल्टोमा चाहिँ उ गरिदिएको छ कि पानीले हल्का हिजो पानी पऱ्यो हल्का थिल्चेको छ नि, यसलाई चाहिँ हल्का खसोरेर रेडी बनाउँछु मैले। अनि मम्मी चाहिँ तल खेत बनाउँदा बनाउँदा सिमलाको त्यो पाउडर लुक्नु भएको छ। अनि त्यही भएर मैले त्यो खेत, म चाहिँ अघि खेतमा गएको थिएँ अनि पानी पर्यो, अनि त्यही भएर म चाहिँ फर्केर आएँ। अहिले पानी फाट्यो भने जान्छु, पानी फाटेन भने गइन्न। र आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला। यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।